नक्कली हो भनेर प्रहरीले फोरेन्सिक रिपोर्ट ल्यायो, सार्वजनिक गर्यो भनेर पनि अहिले आइरहेछ। यसलाई के भन्नुहुन्छ, त्यो के हो
त्यो हुन सक्छ, तर रवि लामिछाने निर्दोष छन्। यो निर्दोषमाथि यस्तो भयो भनेर जुन स्याल हुइयाँ फैलाइएको छ नि, यो सरासर झुट हो। सब
भनेको कस्तो क्रियाकलाप गर्नु भएन जसका कारण घट्यो तपाईँहरू?
होइन, हामीले के गरेनौँ भने कमसेकम राजनीति गर्ने भनेको विशुद्ध कमाउन र कमाउनु, आफूले कमाउने, आफ्ना परिवारकालाई कमाउन दिने र आफ्ना पिछलग्गुहरूलाई पनि कमाउन दिने। त्यसो गर्दाखेरि पार्टी चाहिँ अहिले बढेका पार्टीको चरित्र के भएको छ भन्नुहोस्, के भन्छन् ती ठुला पार्टीलाई? ती ठुला पार्टीको पक्षमा त्यहाँ बसेर तर मारेकाहरूले नै हो तारिफ गर्ने। ती ठुला पार्टीका नेताहरूलाई, तिनका नीतिलाई बाहिर एउटा स्वतन्त्र मान्छेले, साधारण मान्छेले के भन्छ को रहेछ भन्ने कुरा मलाई थाहा भयो। सत्तामा र शक्तिमा बस्नेहरूले नै ती सहकारी लुटेराहरूलाई संरक्षण गर्ने रहेछन् भन्ने कुरा मैले चाहिँ उपप्रधानमन्त्री भएको एउटा ज्ञान मलाई त्यहीँबाट भयो।
झन् झन् किन खुम्चिँदै गयो त राष्ट्रिय जनमोर्चा?
के किन त्यस्तो भयो भने अब हाम्रा पनि कमजोरी होलान् होइन। लेनिन स्टालिनले बनाएको पार्टी त खुम्चियो, साम्राज्यवादी
तर भीमरावलाई राजावादीहरूले स्वागत गरे भन्छन् त विराटनगरतिर जाँदा।
होइन। स्वागत कसले गरे कसले गरेनन् भन्ने कुरा त्यसलाई मुख्य।
नमस्कार, यहाँहरूलाई स्वागत छ। म विनोद परियार आजको विशेष संवाद लिएर उपस्थित भएको छु। नेपालको पछिल्लो राजनीतिक अवस्था र समसामयिक विषयवस्तुमाथि केन्द्रित भएर आज हामी नेपालका एकजना पुराना वामपन्थी नेता, जसलाई तपाईँ हामी सबैले चिनेको व्यक्तित्व हुनुहुन्छ, चित्रबहादुर केसी, राष्ट्रिय जनमोर्चाका अध्यक्ष तथा प्रतिनिधि सभाका सदस्य चित्रबहादुर केसीसँग आज हामी अलिक फरक ढङ्गले उहाँको जीवनलाई पनि निहाल्नेछौँ र सँगसँगै देशको पछिल्लो अवस्थाको बारेमा उहाँको विश्लेषण टिप्पणी के छ यो बारेमा हामी चर्चा गर्नेछौँ। आज हामी तिलोत्तमा नगरपालिका वडा नम्बर 8 दीपनगरमा उहाँकै निवासमा आइपुगेर यो संवाद गर्न गइराखेका छौँ। केसीज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद।
कस्तो छ स्वास्थ्य अवस्था हजुरको अहिले?
ठिकै ठिकै छ।
ए, तपाईँ अहिले यो रूपन्देहीमा, यो यहाँ पनि तपाईँको निवास छ, यहाँ हुनुहुन्छ, आराम गरिरहनु भएको छ त्यसो भए?
मैले आराम गर्ने भन्दा पनि बुढी माउ बिरामी छ, अल्जाइमरको बिरामी 2 वर्षदेखि, त्यसले केही चाहिँ स्वर पाउन्न। त्यसका पिरले पनि मैले धेरै कुरा छोडेर बसेको छु घर। पार्टीबाट पनि एक प्रकारले छुट्टी लिएको छु, समितिका बैठकहरू पनि छुटेका छन्, संसदीय समितिका। एउटा त्यो छ, अर्को चाहिँ अब कान्छो छोरो पनि अलिकति बिरामी छ, उसको पनि उपचार भइरहेको छ।
अब तपाईँको आफ्नै पनि आँखाको के समस्या पहिल्यैदेखि पनि देखिन्थ्यो होइन?
मेरो पनि आँखाको चाहिँ अपरेसन गरेको झन्डै 1 महिना हुन थाल्यो, त्यति राम्रो भएको छैन आँखाको अपरेसन पनि।
84 वर्ष पुग्नु भयो होइन तपाईँ?
पुगिसकेँ।
अब 85 लाग्ने तर्खरमा हुनुहुन्छ।
अब आउने माघ 20 गते म 85मा लाग्छु, यही 81 को माघ 20 गते।
अब तपाईँ त यो राणा शासनकै बेलामा जन्मिएको व्यक्ति, तपाईँले जान्दा बुझ्दाखेरिमा राणा शासन अन्त्य भयो, पञ्चायत, बहुदल, गणतन्त्र, यो युगको हिसाबले राजनैतिक परिवर्तनको हिसाबले त हामी एउटा महत्त्वपूर्ण चरणमा त आइपुग्यौँ। अहिले पछिल्लो समयसम्म आइपुग्दा, गणतन्त्र आइपुग्दासम्म कस्तो रह्यो जीवनको भोगाई?
राणा शासनका सबै कुरा मैले त इतिहासबाट मात्रै थाहा पाएँ। व्यावहारिक रूपमा मलाई के याद छ भने 2007 सालमा राणा शासनको अन्त्य भएपछि म त्यति बेला 10 वर्षको थिएँ। मेरो दाइले, ठुलो दाइले घरकै आँगनमा चाहिँ भोर र बन्दुकमा बारुद खाँदेको मलाई याद छ।
ए भनेको त्यो किन खाँदेको भन्ने तपाईँलाई थाहा थिएन होला?
अनि के होइन, किन खाँदेको भनेर मैले दाइलाई नै सोधेँ, अरूले पनि सोधेँ नि, यो भोर र बन्दुकमा चाहिँ बारुद किन खाँदेको भनेपछि दाइले भन्नुभयो राणा शासनको अन्त्य भयो, आज यो चाहिँ गलकोट राज्यको सदरमुकाममा दर्म भन्थ्यो त्यति बेला, अहिले हरिचौर नाम छ, त्यहाँ बढाइ हो, त्यो बढाइ उत्सव राणा शासनको अन्त्य भएको बढाइ गर्न जाने हो, त्यहाँ हामीले बन्दुक पड्काएर चाहिँ बढाइ गर्ने भनेर दाइले अरूसँग पनि कुरा गरेको र मैले पनि सुनेको, त्यति कुरा याद छ मलाई।
अब तपाईँ हामीले जानकारी पाएअनुसार त 14 वर्षको उमेरदेखि नै राजनीतिमा तपाईँ सक्रिय हुनुभयो, खास गरेर गलकोटको सन्दर्भ ल्याउनुभयो। तपाईँ गलकोटको राजाको भान्सेको काम गरेको भनेर पनि हामीले पढाएको थियौँ, त्यो सत्य हो?
14 सालदेखि हो, 14 वर्षको होइन, 14 साल त म 17 वर्षको थिएँ त्यतिखेर।
14 सालदेखि भनेको 2014 साल। ए अनि गलकोट राजाको भान्सेको काम गरेर त्यहीँबाटै विद्रोह गरेको भन्ने हो कि के हो?
होइन, गलकोटे राजाको भान्से त मेरो बुवा हो,
ए तपाईँको बुवा।
मेरो बुवा हो गलकोटे राजाको भान्से बाहुन त। म पछि चाहिँ काठमाडौँ गएको बेला गलकोटे राजाको म त भाँडा मान्ने नोकर हो। बुवा चाहिँ भान्से हुनुभयो आफ्नो पालामा। म पछि मेरो पालामा 2014 सालमा गलकोटे राजाको दरबारमा म भाँडा मान्ने परेँ। म भान्से होइन, भाँडा मान्ने बुवा हुनुभयो।
ए भाँडा माझ्ने, जस भान्से चाहिँ तपाईँको बुवा हुनुभयो भनेपछि त्यहीँबाट विद्रोह सुरु भयो।
त्यो त्यहाँ बस्दाखेरि मैले थाहा पाएँ, धेरै कुराहरू थाहा भयो कि शोषक र शोषितको बिचको सम्बन्ध कस्तो हुन्छ भन्ने कुरा मलाई ज्ञान भयो। त्यसभन्दा पहिले त अब घरमा बसेका मान्छेलाई के थाहा हुन्छ र बाबुआमाको कमाइ खाएर बसेका मान्छेलाई। मलाई त्यहाँ चाहिँ भाँडा मान्ने भनेर राखिएको होइन, राख्न पढाउने भनेर राखेको हो, तर काम लाए भाँडा मान्नेमा। त्यहाँदेखि चाहिँ सुरु हुन्छ मेरो विद्रोहको श्रृङ्खला।
विद्रोहको श्रृङ्खला भनौँ न। त्यसपछि त तपाईँ कम्युनिस्ट पार्टीमा आबद्ध भएर
म त्यसपछि त भएँ, म 19 वर्ष चाहिँ पञ्चायत कालमा, त्यो कालरात्रिमा म 19 वर्ष भूमिगत भएँ।
19 वर्ष त भूमिगत हुनुभयो होइन?
9 महिना म जेल बसेँ, 19 वर्ष भूमिगत बसेँ। भूमिगत कालमै दुईचोटि गिरफ्तार परेँ। पहिलोचोटिको गिरफ्तारीमा चाहिँ केही समय अब जेलमा बसेँ, 9 महिना जेल बसेपछि जेलबाट चाहिँ छोडिदियो। त्यसपछि फेरि पनि अब पञ्चायती पार्टीमा लागेको त पञ्चायतको अन्त्य नगरेसम्म त अब हामीले छोड्ने कुरा भएन। त्यसपछि खुला चाहिँ राजनीति गर्न नपाएपछि भूमिगत बस्नु पर्यो।
भनेपछि तपाईँ त टिचर पनि हुनुहुन्थ्यो, प्रधान अध्यापकै भएर काम गर्नुभयो।
भएँ, म टिचर भएँ।
तपाईँ सँगसँगै काम गरेको झलनाथ खनाल तपाईँको कतै सँगै अन्तर्वार्ता पनि आएको थियो होइन?
हो, आएको हो।
उहाँ चाहिँ तपाईँको एक प्रकारले भन्दा चेला, उहाँ त प्रधानमन्त्री हुनुभयो, तपाईँ उप प्रधानमन्त्रीसम्म हुनुभयो, साथी।
चेला होइन, साथीभाइ भन्नुहोस्, चेला र गुरुको कुरा होइन। अब उहाँलाई चाहिँ मैले पढाउने स्कुलमा जहाँ म आफै हेडमास्टर थिएँ, त्यो स्कुलमा उहाँलाई विज्ञान र गणितको टिचर बनाएर लगेका थियौँ। हामी सँगै बस्यौँ 1-1.5 वर्ष। उहाँले धेरै चाहिँ पार्टीका कामहरू, गतिविधिहरू, किसानसँगको सम्बन्ध, त्यो कुरा धेरै चाहिँ हामीसित बस्दा नै उहाँले अनुभव गर्नुभयो, सिक्नुभयो।
उहाँसँग सम्बन्ध राम्रो छ अहिले पनि,
ठिकै छ, राम्रै छ
तर उहाँ प्रधानमन्त्री हुनुभयो, तपाईँ चाहिँ उप प्रधानमन्त्री।
हुनुभयो। त्यो त त्यो पदको मुख्य कुरा होइन, मुख्य कुरा चाहिँ कम्युनिस्ट आन्दोलनमा उहाँ अहिले पनि हुनुहुन्छ, म पनि छु, कुरा त्यो हो।
अब तपाईँको अलिकति पारिवारिक विषयमा पनि हामीले कुराकानी गऱ्यौँ। अघि तपाईँले सुरुमा जोड्नु भएको थियो, अहिले तपाईँको श्रीमती जीवनसाथी अल्जाइमर, यो चाहिँ 2-3 वर्ष अगाडिदेखि तपाईँले काठमाडौँकै डेरामा पनि तपाईँले एकदमै धेरै स्याहार सुसार गरेका दृश्यहरू हामीले देखेका थियौँ। यो चाहिँ अहिले के छ त, उहाँको त्यो सुधार हुने रहेछ कि कस्तो रहेछ? अहिले त तपाईँ बिदै लिएर म यहाँ रूपन्देहीमा, तपाईँ बागलुङबाट निर्वाचित सांसद हो, बागलुङमा पनि तपाईँ आउजाउ त छँदैछ, तथापि छोरा चाहिँ रूपन्देहीको तिलोत्तमामा बस्नु भएको छ होइन? त्यो हिसाबले तपाईँ छोरा बुहारीकै साथमा राख्नु भएको छ।
छोरा बुहारी।
यो कस्तो खालको रोग रहेछ, कसरी निको पार्ने रहेछ?
यो के भयो भने तपाईँको चाहिँ मेरो श्रीमतीलाई यो 20-22 वर्षदेखि नै सुगर थियो। सुगर त उनीहरूको चाहिँ पारिवारिक चाहिँ बिमार रहेछ। ससुरालाई सुगरले बित्नुभयो, मेरो साला नै सुगरले बित्यो, अनि मेरो परिवारलाई नै सुगर देखियो आजभन्दा 20 वर्ष पहिले। त्यसपछि काठमाडौँमा विभिन्न डाक्टरहरूसँग जचाएर मैले सुगरको औषधि नियमित खुवाइरहने गर्थेँ। त्यो सुगर चाहिँ कन्ट्रोल भएन के भयो, 79 के 80 सालको वैशाखमा ब्रेनको नसा हान्यो। त्यो उसले सुगरले नसा हान्यो। त्यो सुगरको के हुने रहेछ खराबी भने त्यो सुगर कन्ट्रोल भएन भने या त आँखा हान्ने, या किडनी हान्ने, या ब्रेन हान्दो रहेछ।
ए भनेपछि त्यही सिलसिलामा उहाँको ब्रेन दिमागमा असर पर्यो।
त्यसो दिमागमा चाहिँ नसा सुकाइदियो चाहिँ त्यो सुगरले। त्यो आँखा बन्द हुनुभन्दा किडनी हान्नुभन्दा त अब ब्रेन सुकाएकै ठिकै भयो। तर समस्या के भयो भने अब सबै कुरा बिर्सने, अब खाएको पनि थाहा नपाउने, हिँडेको पनि थाहा नपाउने। हिजै पनि म यसो निस्केर उनलाई छोडेर म बहिनीया घर गएँ नजिकै नलैकन, ल यो कता गयो भन्दै चाहिँ फेरि मलाई खोज्दै पछि पछि गएर अर्कोतिर लागेछ। म त्यहाँ बहिनीया घर आएर फर्केर आउँछु भन्दा यहाँ छैन। अब मसित घुम्न क्यार्न जाने, मैले लिएर हिँड्ने ती ठाउँ सबै हेरेँ, मै आत्तिएँ हिजो। पछि कताबाट फेरि मलाई खोज्दै गएको गाउँमा, ल हेर्नुहोस्
ए भनेको तत्काल जे भइरहेछ त्यसको त्यो स्मरणमै रहँदैन उहाँको है?
पछि अह रहनु
भनेको अरू स्वास्थ्य समस्या अरू केही होइन।
होइन, मेमोरी नै छैन। अब के खाएको बिहान त्यो याद नहुने, कतिखेर खाएको थाहा छैन, त्यो थाहै हुन्न।
कतिखेर खाएको, कोसँग भेट भएको केही याद हुँदैन। ए
खाना खुवायो, खाइसकेपछि सोध्यो खाएको छैन भन्यो भने खाएको छैन। अब मेमोरीमै यस्तो डिस्टर्ब हुँदो रहेछ समस्या। त्यही भएर झन् यो जाडोमा त उसलाई चाहिँ झन् हेरचाह नगरी नहुने, अरूका हेरचाहले ऊ बाँच्नै सक्दैन भन्ने मलाई लाग्छ। त्यो खुट्टा पोल्दो रहेछ राति ठन्डीले, त्यो सुगरले हो कि केले हो, त्यो नसा सम्बन्धी होला। अनि राति चाहिँ यस्तो चिसो छ, राति तपाईँको चाहिँ त्यो लुगा फालेर सुत्ने, खुट्टा फालेर बाहिर। त्यसो भए म त चौकीदार पो छु, उसको स्याहारमा छु अहिले पनि। हेर्नु त सबै काम बिग्रिएको छ पार्टीको। राज्य व्यवस्था समितिको बैठकमा कैयौँ बैठकहरू म अब्सेन्ट छु, पार्टीकै कतिपय कामहरूमा नि म अब्सेन्ट छु। सबै साथीहरूलाई थाहा छ म चाहिँ
भनेपछि एउटा पारिवारिक यो खालको समस्यामा हुनुहुन्छ।
समस्या। मैले त्यो 80को वैशाखमै उसलाई चाहिँ त्यति बेलै ऊ मर्ने अवस्था थियो, दिशा पिसाब पनि स्याहार्न नसक्ने। अहिले दिशा लागेको पिसाब लागेको उसले थाहा पाउँछ, टोयलेटमा आफै जान्छ।
ए भनेको त 80मा भन्दा त सुधार भयो।
त्यति बेला जुन बेला 80मा तपाईँ चाहिँ उसलाई पहिलोचोटि हान्यो ब्रेनमा, त्यति बेला त ओछ्यानमै दिशा पिसाब लागेको पनि थाहा नहुने, दिशा पनि चाहिँ स्याहार नगर्ने, खाना खाने स्वर पनि नगर्ने, त्यस्तो स्थिति थियो। त्यति बेलाको धेरै डरलाग्दो थियो। त्यसमा चाहिँ धेरै सुधार भएको छ अहिले। सुधार भएको छ भनेको दिशा पिसाब लाए आफै जाने, अनि यो सुगर भएको मान्छेलाई हिँड्नुपर्छ भन्ने त्यो चेतना छ, आफै पनि हिँड्ने। त्यो हिँड्ने बेला म यहाँ भएपछि उसलाई लिएर हिँड्छु। यदि म भइनँ भने पनि ऊ चाहिँ यो टोलमा त सबले चिन्छन्, आफ्नै किसिमले हिँड्छ। उसको एउटा चाहिँ दिमागमा के बसेको छ भने सुगर भएको मान्छे चाहिँ हिँड्नुपर्छ भन्ने चाहिँ त्यो कन्सेप्ट, त्यो चेत छ।
त्यो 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 चेत चाहिँ छ।
तपाईँले कसै गरे पनि तपाईँले रोक्नै सक्नुहुन्न, ऊ आफै निस्केर पनि हिँड्छ, हिँड्न पर्छ।
ए भनेपछि त्यही त्यो हिँड्ने कारणले चाहिँ हिँड्दा हिँड्दै कहाँ पुग्नुहुन्छ, कहाँ जानुहुन्छ भन्ने कुराको डर बढी देखियो।
काठमाडौँमा त्यो डर भएर मैले यहाँ ल्याएर राखेको त तपाईँको चाहिँ नि एक वर्षमा बढी भयो, 15-16 महिना भयो। काठमाडौँमा चाहिँ निस्केर चाहिँ डेरा आउन नसक्ने हुनाले मलाई त्यहाँ काठमाडौँ त झन् समस्या पऱ्यो। यहाँ त छोरा छन्, बुहारी छन्, खान दिन्छन्, अनि ऊ निस्केर हिँड्यो भने पनि यो टोलमा त सबले चिन्छन्, हराएको पनि थाहा हुन्छ। एक दिन चाहिँ केही समय पहिले असोज कार्तिक कथा म भैरवा छोरी कहाँ बसेको थिएँ, त्यो दिन हराइदियो। मसित सँगसँगै गएको, मबाट मैले फोन सुन्न लाएँ, म यहीँ छु है भनेको मलाई छोडेर गएको, आउँदै आएन फर्केर। अनि त आपत पऱ्यो, बाउ छोरीले यताउति खोजेका छन्, 1-1.5 घन्टामा कता कता फेरि हस्याङ फस्याङ गर्दै त्यहीँ आइपुग्यो। मेरो दिमागले काम गरेन भनेर एकातिर गएको मान्छे बिर्सेर अर्कोतिर।
ए
त्यसपछि चाहिँ लगत्तै यहाँ ल्याएपछि यो टोलमा चाहिँ सबैले चिन्छन्, यहाँ हराउने सम्भावना अत्यन्त कम छ।
छैन भनेपछि यो तिलोत्तमाको दिपनगर एरियामा चाहिँ उहाँ हराउनुहुन्न,
यहाँ हराए पनि सबैले देख्छन्,
जे होस् देखेर आमालाई यहीँ घर ल्याइदिनुहुन्छ होला।
ल्याइदिन्छन् अरूले।
यो पारिवारिक कुराकानी गऱ्यौँ, यी सबै चिजहरूलाई हेर्दा जिन्दगी के रहेछ त? भोगाई हुन्छ नि, तपाईँ त राज्य सत्ता खास गरेर जनताको सत्ता ल्याउन भनेर हिँडेको व्यक्ति होइन, तपाईँ 56 सालदेखि 56 सालमै सांसद हुनुभएको थियो होइन? त्यस यता पनि तपाईँ एकपटक त तपाईँ उप प्रधानमन्त्री सहित सहकारी मन्त्री पनि हुनुभयो, अहिले पनि तपाईँ सांसद हुनुहुन्छ। के रहेछ जिन्दगी?
जिन्दगी चाहिँ सङ्घर्षमय हो, सबै चराचर जगत नै सङ्घर्षमय हो। त्यसै कारण जिन्दगी नै सङ्घर्ष हो। अब त्यो सङ्घर्ष के को लागि गर्ने भन्ने कुरा हो। बहुसङ्ख्यक जनताको हितको लागि, राष्ट्रको लागि सङ्घर्ष गर्ने कि विशुद्ध चाहिँ आफ्नो निजी स्वार्थ, पारिवारिक स्वार्थको लागि सङ्घर्ष गर्ने भन्ने कुरा चाहिँ अब यो गम्भीर समस्या हो। अधिकांश मान्छेहरूको नेपालमा राजनीति गर्ने मान्छेहरूलाई सर्वसाधारण जनताले आदर गर्दैनन्, सम्मान गर्दैनन्, घृणा गर्छन्। किन घृणा गर्छन् भने उनीहरूले सिद्धान्त, राजनीति, अब राष्ट्र, जनतालाई चाहिँ वास्ता गरेनन्। विशुद्ध वास्ता आफू र आफ्नो निजी स्वार्थलाई बढी चाहिँ प्राथमिकता दिएको हुनाले त्यो जीवन सङ्घर्ष हो भनेपछि सङ्घर्ष के को लागि गर्ने? आफ्नो निजी स्वार्थको लागि, पारिवारिक स्वार्थको लागि, अन्धराष्ट्रवादको लागि गर्ने कि तपाईँ बहुसङ्ख्यक जनताको स्वार्थको लागि, देशको स्वार्थको लागि, राष्ट्रिय अन्तर्राष्ट्रिय जनताका शत्रुहरूका विरुद्धमा सङ्घर्ष गर्ने? त्यस हुनाले यो सङ्घर्षको क्षेत्र, सङ्घर्षको घेरा धेरै विशाल छ।
भनेपछि जीवनको व्यक्तिगत जिन्दगी पनि सङ्घर्ष हो, तर यो राजनीतिक रूपमा पनि सङ्घर्ष नै हो तपाईँको भनाइमा।
हो, सङ्घर्ष हो।
त्यसो भए तपाईँले अघि भनेको जस्तो अहिले चित्रबहादुर केसी साधकी नेता, आम जनताले एकदमै चोपिलो स्वादिलो उखान टुक्कासहित बोल्ने एउटा नेताको रूपमा तपाईँलाई चिन्छन्, जे हो त्यही भन्नुहुन्छ भने। तर पार्टी त बनेन। पार्टी भनेको चाहिँ सङ्ख्याको हिसाबले संसदमा ठुलो होला, कार्यकर्ताहरूको लस्कर होला, होइन, यस्तो खालको टिप्पणी हुन्छ नि त। किन त्यस्तो भयो? झन् झन् किन खुम्चिँदै गयो त राष्ट्रिय जनमोर्चा?
के किन त्यस्तो भयो भने अब हाम्रा पनि कमजोरी होलान् होइन। लेनिन स्टालिनले बनाएको पार्टी त खुम्चियो, साम्राज्यवादी पार्टीमा परिणत भयो। माओ बनाएको पार्टी त साम्राज्यवादी पार्टीमा भयो। त्यसो हुनाले त्यो चाहिँ हाम्रा पनि कमी होलान्। राष्ट्रिय अन्तर्राष्ट्रिय जुन परिस्थिति छ नि, पार्टी बढ्नु र घट्नुमा अरू पार्टीहरूले नेपालमा जे गरिरहेछन् त्यो क्रियाकलाप गर्ने हो भने हामीले पनि बढाउँछौँ पार्टी, सक्छौँ
भनेको कस्तो क्रियाकलाप गर्नु भएन जसका कारण घट्यो तपाईँहरू?
होइन। हामीले के गरेनौँ भने कमसेकम राजनीति गर्ने भनेको विशुद्ध कमाउन र कमाउन, आफूले कमाउने, आफ्ना परिवारकालाई कमाउन दिने र आफ्ना पिछलग्गुहरूलाई पनि कमाउन दिने। त्यसो गर्दाखेरि पार्टी चाहिँ अहिले बढेका पार्टीको चरित्र के भएको छ भन्नुहोस्, के भन्छन् ती ठुला पार्टीलाई? ती ठुला पार्टीको पक्षमा त्यहाँ बसेर तर मारेकाहरूले नै हो तारिफ गर्ने। ती ठुला पार्टीका नेताहरूलाई, तिनका नीतिलाई बाहिर एउटा स्वतन्त्र मान्छेले, साधारण मान्छेले के भन्छ अनि राष्ट्रिय जनमोर्चालाई के भन्छ तपाईँले भनिहाल्नुभयो।
तर सरकार बनाउन त फेरि त्यही सङ्ख्या त चाहियो नि त, संसदमा सङ्ख्या चाहियो,
चाहिन्छ। अब हाम्रै कमजोरी नै होला, नेपाली जनताले एउटा चाहिँ हामीले आफूले बुझाउन नसकेर होला। तर जुन पार्टी ठुला छन् तिनको इज्जत के छ, राष्ट्रिय जनमोर्चाको इज्जत के छ तपाईँले भनिहाल्नु हो नि, मेरो कुरा होइन।
तर फुलमाला त फेरि तिनैलाई लगाइदिन्छन् नि त केसीजी।
होइन होइन, त्यस फाइदा उठाएका त लाउनै पर्छ नि। पञ्चायतमा तपाईँ चाहिँ राजा सर्वे सर्वा थिए, नेपाली जनतालाई बोल्ने लेख्ने सभा सङ्गठन गर्ने अधिकार थिएन। राष्ट्रको राज्य प्रमुख सरकार प्रमुखका चाहिँ बारेमा चुँ गर्न पाइँदैन थियो। तैपनि जहाँ जहाँ चाहिँ शासकहरू पुग्छन् त्यहीँ त्यहीँ बाजा बजाउने, भजन गाउने हुन्छ नि त। तपाईँ हिटलरको कस्तो बिगबिगी थियो कुनै बेला भन्नु न, च्याङ काइसेकको कस्तो बिगबिगी थियो। त्यसो भएको हुनाले जहाँ जनता जसका पछाडि धेरै लाग्छन्, जम्मा हुन्छन्, त्यही सिस्टम राम्रो हो भन्ने कुरा होइन। हेर्नुहोस्,
भनेपछि अहिलेका ठुला भनिएका काङ्ग्रेस, एमाले, त्यसपछि माओवादी, रासोपा हुँदै अन्य पार्टीहरू छन् अहिले।
छन्
यो ठुला पार्टीहरू के त्यसो भए त्यो भिड जम्मा मात्रै गरिरहेछन् त?
हो त। त्यो उनीहरूको अहिले उनीहरूलाई जनताले के भन्छन्? जुन पार्टी सानो छ त्यसलाई के भन्छन्? सानो त छ, हाम्रा आफ्ना कमी कमजोरीले जनताको बिचमा हामीले आफ्नो नीति सिद्धान्त बताउन नसकेर होला।
बताउन सकिएन भन्ने लागेको छ।
हो त हो, हाम्रो कमजोरीका कारणले पनि होला जनताको बिचमा हामी जान नसकेर। तर हामी सानै भए पनि नेपाली जनताले चाहिँ हामीलाई के भन्छन्, ती पटक पटक गद्दीमा बसेका, पटक पटक चाहिँ सत्ता र सत्ताको चाहिँ अब रसास्वादन गरेकाहरू र तिनीहरूलाई नेपाली जनताले के भन्छन् आज? तिनीहरूकै कारणले यो सिस्टमै कोल्याप्स हुने हो कि भन्ने डर छ। राष्ट्रिय जनमोर्चाका कारणले त होइन होला त्यसो भनेको
अब जस्तो चित्रबहादुर केसी पनि यो 79को निर्वाचनमा त कङ्ग्रेस सहितको गठबन्धनबाटै निर्वाचित भएको हो नि त, तिनै दलको आड त तपाईँले पनि त लिनु पर्यो।
हो। होइन होइन, त्यो सन्दर्भ के हो? तपाईँले संयुक्त मोर्चा कार्यगत एकता के हो? दोस्रो विश्वयुद्ध हुँदाखेरि जब हिटलरले मानव जाति नै सिद्ध्याउने भयो, अमेरिकासित चाहिँ उसले चाहिँ स्टालिनले किन सहकार्य गर्नु पर्यो? ओलीजीले चाहिँ संसद दुईचोटि भत्काइसकेपछि त्यति बेला के विकल्प थियो? काङ्ग्रेससित माओवादीसित सहकार्य गरेर त्यो प्रतिगमनलाई पराजित गर्नु। राष्ट्रिय जनमोर्चै पार्टी हो जसले तपाईँको चाहिँ नि ओलीजीको प्रतिगमनलाई सबभन्दा पहिले च्यालेन्ज दिने र त्यो गठबन्धनको अगुवाई नै राष्ट्रिय जनमोर्चाले गरे हो। तपाईँले बुझिरहनु न।
तर त्यही ओलीले हो नि त तपाईँलाई उप प्रधानमन्त्री सहकारी मन्त्री बनाएको त।
होइन, कसैले तपाईँलाई त्यो चाहिँ बनाइदियो त्यस कारणले उसले जे गरे पनि मान्नुपर्छ भन्ने हुन्छ, त्यस्तो पनि कुरा हो, सिद्धान्त हो। त्यस कारणले त्यति बेला उहाँहरूले पनि आवश्यक ठान्नुभयो होला सहकार्य गर्ने, हाम्रो पार्टीले पनि आवश्यक ठान्यो होला। नेपालको संविधान हामीले बनाए बापत भारतले जुन खालको तपाईँको चाहिँ बखेडा झिकेर हामीलाई नाकाबन्दी गर्यो, भारतीय साम्राज्यवादको तपाईँ चाहिँ सामना गर्नको लागि जब चाहिँ एमाले अथवा त्यति बेलाका पार्टीहरूले ल चाहिँ हामी सामेल भएर जानुपर्छ भन्ने कुरा चाहिँ आयो, त्यति बेला पार्टीले महसुस गर्यो ठिकै छ, सरकारमा सामेल हुनुपर्छ र चाहिँ यो भारतले हामीले संविधान बनाए बापत जुन नाकाबन्दी गरिरहेछ, संविधानमा आफ्नो चाहिँ निहित स्वार्थ चाहिँ सामेल गर्न नपाएको झोँकमा पिरमा त्यसको सामना गर्नको लागि बाहिर बसेर मात्रै होइन सरकारमा पनि सामेल हुनुपर्छ भनेर अब त्यति बेलाको एमालेको चाहिँ पार्टी थियो सत्तामा, सरकारमा राष्ट्रिय जनमोर्चा सामेल भएको हो। त्यस
भनेको त्यो विशेष सन्दर्भलाई लिएर सामेल भएको, त्यो केपी ओलीका कारणले भएको होइन।
हो होइन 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 होइन, त्यसमा पनि के छ थाहा छ, हामीले धेरै छलफल भयो। सबै मन्त्रालय अरूले तपाईँको चाहिँ नि समातिसकेपछि हामी चाहिँ के गर्यौँ भने सहकारी मन्त्रालयमा पऱ्यौँ। त्यहाँ गएपछि सहकारीको चाहिँ हविगत त थाहा भयो नि हामीलाई।
अब यही सहकारीमै आइहालौँ। अहिले चाहिँ सहकारीको प्रकरण आम जनतामा पनि जानकार छ र कैयौँ जनताको बचतको रकम अपचलन भयो भनेर नागरिकहरू त पीडामा छँदैछन्। त्यसमा चाहिँ अहिले पछिल्लो नयाँ दलका सभापति, रासोपाका सभापति रवि लामिछानेको नाम मुछियो, उहाँ पक्राउ पर्नुभयो र उहाँको सांसद पदसम्म निलम्बन भएको छ। यसमा चाहिँ उहाँहरूले के भनिरहनु भएको छ भन्दा अहिले सरकारका आफ्ना मान्छेलाई जोगाउने रवि लामिछानेलाई चाहिँ प्रतिशोध साधियो भन्ने टिप्पणी छ। अब तपाईँ त सहकारी मन्त्री पनि भएको, यो प्रकरणमा के भन्नुहुन्छ? रवि लामिछानेमाथिको विषय के हो?
यसो रवि लामिछानेलाई जे भइरहेछ नि, उनी चाहिँ निर्दोष भएका कारणले काङ्ग्रेस र एमाले बदला लिनलाई गरिरहेका छन् भन्ने कुरा जुन आइरहेको छ, यो सरासर 100% झुट हो। यो
सत्य छैन, प्रतिशोध साधिएको होइन।
कहाँ कहाँ प्रतिशोध हुन्छ त? यो चाहिँ अमेरिकन नागरिक भएका मान्छेलाई निर्वाचन आयोगले सांसद बनाएर नेपालको हविगत भन्नु न, नेपालका शासकहरूको गति। अमेरिकन नागरिकबाट सांसद भएका मान्छेलाई ओली र प्रचण्डै हो नि उपप्रधान र गृहमन्त्री बनाउने। मैले त प्रचण्ड, ओली र चाहिँ रवि लामिछानेकै अगाडि संसदमा भने नि मैले चैत 6 गते, 21 साल चैत 6 गते भन्नु न, पोहोर साल
तपाईँ त संसदमै बोल्नु भएको थियो नि।
संसदमै भने नि त पाउँछ होइन। ल ल हेर्नु कहाँनिर जोडियो छ यो कुरा। अब अहिले पनि अब आश्चर्यको कुरा, काङ्ग्रेस पनि चाहिँ काङ्ग्रेसका मान्छेले सहकारी धुटो पारेका छन्, एमालेको त ठुलो सङ्ख्या छ सहकारी लुट्नेमा। हेर्नुहोस्, ओलीजीसँग म उपप्रधानमन्त्री उहाँले बनाएपछि त म उहाँको आभारी हुनुपर्ने नि, म त ऋणी हुनुपर्ने नि।
जब म चाहिँ सत्तैमा गएर सहकारी मन्त्री त्यहाँ भएँ, सहकारी लुट्ने चाहिँ को रहेछ भन्ने कुरा मलाई थाहा भयो। सत्तामा र शक्तिमा बस्नेहरूले नै ती सहकारी लुटेराहरूलाई संरक्षण गर्ने रहेछन् भन्ने कुरा मैले चाहिँ उपप्रधानमन्त्री भएको एउटा ज्ञान मलाई त्यहीँबाट भयो।
तर अहिले पनि भनिरहेको कुरा के छ भन्दा जस्तो काङ्ग्रेसको उपसभापति जो मितेरी सहकारीमा जोडिनु भएको छ धनराज गुरुङ, सूर्यदर्शन सहकारीमा एमालेकै नेता राजीव पहाडी, उमा गौरी, त्यसै गरेर एमालेका नेता ऋषिकेश पोखरेलको पत्नी अञ्जला कोइराला र काङ्ग्रेसका अर्का केन्द्रीय सदस्य सांसद माया राईलाई चाहिँ जोगाएर रविमाथि मात्रै बढी प्रतिशोध साधियो भन्ने उहाँहरूको तर्क छ क्या। यसलाई के भन्नुहुन्छ?
धनराज गुरुङले त मलाई छानबिन गर नै भनेको नि मेरो अगाडि हो।
तर सरकारले पक्रेन भन्ने छ के?
यसमा यिनीहरूले चाहिँ एक एक गरेर छानबिन गर्नुपर्छ। श्रीमती लैसकेपछि बाउ हो, त्यस हुनाले त्यो जार होइन भन्न मिल्छ कसैले? ल भन्नुहोस्, कसैले कसैको श्रीमती बाउ लैदियो, मेरो बा हो, त्यो त जार होइन भन्न मिल्छ? जसले गरे नि एमालेमा नि उत्तिकै ठग छन् सहकारीका, काङ्ग्रेसभित्र पनि उत्तिकै ठग छन् र ती सबै ठगलाई माफ चाहिँ रवि लामिछानेले गरिदियो। ल हेर्नुहोस्। अनि अर्को आश्चर्य के भयो भने काङ्ग्रेसका मान्छे भ्रष्टाचार गरेका कारणले पक्रिँदाखेरि काङ्ग्रेसले जुलुस निकालेन, एमाले पनि निकाल्दैन, राप्रपाले पनि निकाल्दैन।
ए भनेको
आफ्ना नेताहरू चाहिँ गल्ती कमजोरी त गर्छन् नि, भ्रष्टाचार गर्छन्। तर नयाँ कुरा के भयो भने यो नेपाललाई स्विजरल्यान्ड बनाउन आएका यिनी नयाँ जोगीले के गरे भन्दाखेरि त्यत्रो भ्रष्टाचारमा आफ्नो सभापति फसेको कुरालाई नेपाली जनताका अगाडि चाहिँ निर्दोष छ निर्दोष छ भन्दै जुन हिँडे, लज्जाजनक दृश्य त्यो भयो।
उहाँहरूले भनेको चाहिँ रवि लामिछाने माथि मात्रै किन यति धेरै अनुसन्धान, त्यो धनराज गुरुङलाई किन नपक्रेको भनेर उहाँहरूले गरिरहनु भएको छ नि त प्रश्न।
होइन, उनीहरूले मात्रै होइन, मैले पनि भन्छु नि, कुनै पनि पार्टी, चाहे एमाले होस्, चाहे माओवादी होस्, चाहे काङ्ग्रेस होस्, यदि भ्रष्टाचार गरेको छ भने उनीहरूलाई नपक्राउनु यो त सरासर अपराध हो नि त। मैले भनिरहेको छु नि,
भनेको रवि लामिछाने माथि जुन अनुसन्धान भएको छ त्यो ठिक छ, उनले ठिक छ
ठिकै छ, त्यो ठिक छ र अरूलाई गर्नुपर्छ, उनलाई छोड्नै हुन्न।
पनि अनुसन्धानमा ल्याउनु पर्यो।
किन समस्या परेको छ उनीहरूलाई भने मैले भनिहालेँ नि, म उपप्रधानमन्त्री त भएँ, सहकारी थिएँ, गएँ, त्यति बेलैदेखि चाहिँ यी सत्ताधारी साथीहरूसित मेरो सम्बन्ध बिग्रँदै गयो। म ती सहकारी लुटेराहरूसँग मिठाई लाएर खान म नमान्ने मान्छे। हेर्नुहोस्, स्वयं चाहिँ सांसदहरू सहकारी सञ्चालन गर्ने, मन्त्रीहरू सहकारी सञ्चालन गर्ने, प्रशासनमा बसेको चाहिँ प्रशासनमा बस्दाखेरि घुस खाने, भ्रष्टाचार गरेर निस्केपछि पनि सहकारीको चाहिँ रकम हिनामिना पार्ने खाने, यस्तो लुटेराहरूको राज्य सत्तामा जनताले कसरी सुख पाउँछन्?
भनेपछि त तपाईँ मन्त्री हुँदाखेरिमा यस्तो स्थिति आउन सक्छ भन्ने तपाईँले पूर्वानुमान गर्नुभएको थियो।
होइन, म चाहिँ उप प्रधानमन्त्री भएर मन्त्रालयमा गएको थिएँ, त्यति बेला ओरिएन्टेलले 11.5 अरब ओरिएन्टेल सहकारीले लुटेर मलाई नै जनताले घेरा हालेर यो चाहिँ पैसा उठाइदियो। 45 जनाले त आत्महत्या त्यति बेलै गरेका थिए। छोरा बुहारीसँग छुट्टिएर अंश लियो, लिएको घर होला जग्गा होला त्यो बेचेर छोरा बुहारीसँग नमिले भए त त्यो बेचेर क्यास भयो, त्यो क्यास ब्याङ्कमा राखे बुढाबुढीले ब्याज लिएर खानलाई पालिनलाई। के भयो, सहकारीका लुटेराहरूले त्यो थाहा पाए। अनि ती बा आमासँग गएर, बा आमा तपाईँलाई त चाहिँ राष्ट्र ब्याङ्कले तपाईँलाई त सयकडा 7-8 पनि दिन्न, हामीले त 15% ब्याज दिन्छौँ आमा, बा तपाईँलाई त कति सन्छ कति फाइदा भनेर ठगे। त्यसपछि दिँदै दिएनन्। अनि कैयौँ मान्छे त म सहकारी मन्त्री हुँदै मैले सुनेको थिएँ कि तपाईँ 45 जनाको आत्महत्या गरेर मऱ्यो। छोरा बुहारीसँग सम्पत्ति लियो, त्यो बेचेर क्यास राष्ट्र ब्याङ्कमा राखेको थियो। त्यो सहकारीका ठगले आएर नाना थरी गरेर मैले मन्त्री भएका मान्छे ठगेको, सहकारी ठगेको, अनि तपाईँ चाहिँ सांसद भएका मान्छेले सहकारी ठगेका ठगहरू त अहिले पनि झेलखान छन्। कति ठगहरू अहिले पार्टीमा छन्, सांसद छन्। अब राज्य सत्तामा बस्नेहरूले नै ठगहरू जोगाउने, ठगहरूलाई संरक्षण गर्ने भएपछि यो जनताले सुख पाउने कुरा हुन्छ?
भनेको ती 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 संरक्षणकर्ता
बसेका प्रायः सबै हुन्।
भनेको त्यो अहिले प्रधानमन्त्री केपी ओली पनि हो।
अहिले जो जो सत्ता छन्, को हो त अहिले सत्तामा जो जो छन् नि, हिजो जो थिए ती ठग हुन्। ती ठगले त्यो आफ्नो पार्टीको ठगलाई सुरक्षित गर्छन्, गरेर यो जनताको लल्लै यो रवि लामिछाने त पछिल्लो ठग हो,
ए भनेपछि रवि लामिछाने जस्तै ठगहरू छन् पार्टीका, ठुल्ठुलै मान्छेहरू छन्।
छका बाक्ला छन्, ठुल्ठुला छन्, उनी जोग्य छन्।
जस्तो रवि लामिछानेको त्यो मैले निवेदन दिएको चाहिँ त्यो जुन छ नि रवि लामिछानेको नाममा जुन ऋण प्रभाव हो त्यो चाहिँ हस्ताक्षर नक्कली हो भनेर प्रहरीले फरेन्सिक रिपोर्ट ल्यायो, सार्वजनिक गर्यो भनेर पनि अहिले आइरहेछ। यसलाई के भन्नुहुन्छ, त्यो के हो?
त्यो हुन सक्छ, तर रवि लामिछाने निर्दोष छन्। यो निर्दोषमाथि यस्तो भयो भनेर जुन स्याल हुइयाँ फैलाइएको छ नि, यो सरासर झुट हो। नेपाली जनताको चेतनाको स्तरको यो नापी पनि भएको छ।
तर यसमा चाहिँ अलिकति पूर्व उनी आफै गृहमन्त्री हुँदा, रवि लामिछाने गृहमन्त्री हुँदा आर्जु देउवा राणालाई पक्राउ गर्न गएपछि सरकार ढल्यो भनेर पनि प्रचार त आयो नि त।
त्यो यदि
अलिअलि प्रतिशोध साधिएको हो कि होइन?
होइन प्रतिशोध साथ छ नि त, घुसियाले घुसिया भेटाएपछि साध्दैन। तपाईँले यस्ता केटाकेटी कुरा गर्ने, त्यो जसले कारवाही रवि लामिछानेले गरे तिनी चोखा छन्। पूर्व प्रधानमन्त्रीले भनेका होइन सदनमा, यिनको दोष छैन। आइजीले भने होइन राज्य समिति, तपाईँले यस्ता केटाकेटी कुरा गर्नुहुन्छ ल भन्नुहोस् त, के भने हो तपाईँ चाहिँ?
त्यही त होइन, प्रतिशोध साधिएको भनेर उहाँहरूले भनिरहेको कुरा चाहिँ
त्यो चाहिँ पूर्व प्रधानमन्त्री चाहिँ ले भन्नुहुन्न यो त चोखो रहेछ, महान्यायाधिवक्ता। अनि नेपाली जनता कति व्यवहारेसी भए, सरकार प्रमुखको त्यस्तो बोली अनि महान्यायाधिवक्ताको त्यस्तो बोली, सुरक्षा निकायको प्रमुखको त्यस्तो बोली भएपछि नेपाली जनता कति व्यवहारेसी भए।
त्यही त, सत्तामा हुँदाखेरिमा त्यही व्यक्तिको बोली त्यस्तो हुँदो पक्षमा, फेरि ऊ सरकार बाहिर भयो, आफू सरकारमा गयो, विपक्षमा गएपछि फेरि विरोधी,
ल हेर्नुहोस्, यो त राजनीति नेपाली जनताले किन घृणा गरिरहेका छन्? आज राजनीति गर्ने मान्छेलाई नेपाली जनताले किन थुकिरहेका छन्? यस्तो हो, राजनीति गर्ने भनेको तपाईँले आफूलाई कमाउनु हो, आफ्ना छोराछोरीको 3 पुस्तालाई बन्दोबस्त गर्नु हो। अनि यहाँ पैसा जम्मा गरेर घुस खाएर भ्रष्टाचार गरेर चाहिँ स्विजरल्यान्डको ब्याङ्कमा तपाईँ राख्ने पैसा
त्यो गलत छ।
बङ्गलादेश, पाकिस्तान, श्रीलङ्कामा भन्दा नेपालीका चाहिँ प्रशासनमा बस्नेहरू नेताहरूको पैसा धेरै छ भनेन स्विस ब्याङ्कमा।
अब अहिले सरकारले यी सहकारीहरूको समस्या समाधान गर्न भनेर अध्यादेश मार्फत सहकारी ऐनको जुन केही प्रावधानहरू संशोधन गर्यो, अध्यादेश मार्फत सहकारी ऐन ल्याएको छ, यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
होइन, त्यो कार्यान्वयन गर्नु पर्यो नि। यसभन्दा पहिले तपाईँ यो सूर्य थापाभन्दा पहिले पनि 7वटा चाहिँ थिए समिति, छानबिन समिति। यो संसदीय व्यवस्थामा त के हुँदो रहेछ, यो पुँजीवादी संसदीय व्यवस्थामा भने नि तपाईँ चाहिँ जब नेताहरूलाई पार्टीलाई समस्या पर्छ, शासकहरूलाई ठ्याक्कै एउटा समिति बनाइदियो, बुझ्नु भएन? 2-4 महिना त्यो समितिले चाहिँ अब सत्ताको रसास्वादन गर्छ, काम गर्छ, एउटा प्रतिवेदन फालिदिन्छ ल्याएर, अनि अब जनतालाई त्यो भुलाउँछन्, अनि त्योभन्दा अर्को नयाँ घटना घट्छ त्यतातिर लान्छन्। संसदीय चाहिँ व्यवस्थामा सबभन्दा समस्या यही हुने रहेछ। तपाईँले भन्नु न, मल्लिक आयोग कहाँ गयो? 46 सालको 60-59 सालको ती आएका तिनी आयोगले त सही रिपोर्ट ल्याएको थिए नि, कार्यान्वयन गऱ्यो भने त आफै परिन्छ।
भनेको यो अहिले सूर्य थापाको यो संसदीय समितिले ल्याएको सहकारीको सम्बन्धीको जुन प्रतिवेदन छ त्यो प्रतिवेदनले राम्रै गरेको छ त कि त्यो पनि त्यो चर्चाका लागि मात्रै हो?
ठिक अलिअलि गरेछ,
अब त्यही प्रतिवेदन अनुसारको भनौँ न त्यसले उठाएको केही विषयहरूलाई अलिकति सम्बोधन गर्ने गरेर नियमन गर्ने सहकारीहरूलाई भनेर सहकारी संस्थाहरूको नियमनका लागि भनेर चाहिँ यो राष्ट्रिय सहकारी नियमन प्राधिकरण बनाउने भन्ने पनि उल्लेख रहेछ अध्यादेशमा,
बनाउन पर्छ,
बनाउनु पर्छ भन्नेमा छ।
तर बनाएर मात्रै कार्यान्वयन गर्नु पर्यो नि। कार्यान्वयन यिनीहरू त सधैँ सत्तामा बस्दैनन्, यिनीहरूको पालो पुग्छ, अनि अब त्यो बनाएर ल्याउँछन्, नयाँ आउनेले त्यो धुत्लाएर फालिदिन्छ।
भनेको यो कार्यान्वयनमा शङ्का छ।
होइन, अहिलेसम्मका जति चाहिँ जब आयोगले लिएका रिपोर्टहरू तपाईँले हेर्नु न,
अब तपाईँ अलिकति राजनीतिक रूपमा पनि अलिक दूरदर्शी नेता पनि हो, केही टिप्पणीहरू तपाईँले गरेका कुराहरू मिलेका पनि छन् विगतमा।
कार्यान्वयन गर्दैनन्।
अहिले केपी ओली नेतृत्वको यो ठुला पार्टीहरूको सरकार काङ्ग्रेस र एमालेको सरकार, केपी ओली शक्तिशाली एक प्रकारले अङ्कगणितको हिसाबले शक्तिशाली प्रधानमन्त्री हुनुहुन्छ। अब यो सरकारको काम कारबाही सहकारीमा त पूर्व गृहमन्त्री पक्र्यौँ फल्नालाई पक्र्यौँ भनिरहेछन् नि त, त्यो हिसाबले यो सरकार सफल हो
पक्रिन त यो रविलाई पक्रेर हुन्छ, आफ्नो पार्टीकालाई पक्रनु पर्दैन, सत्तामा बसेकालाई पक्रेर ल झल्का हाल्नु पर्दैन, देखाउनु पर्दैन,
भनेको रविलाई मात्रै पक्रँदैमा सरकार सफल हुँदैन,
हुँदैन नि। त्यो आफ्ना पार्टीकालाई पनि झेङ्गुटी खेलाएर ल हाल्नुपर्छ नि जेलखाना।
त्यो हिम्मत छ कि छैन त? देखियो
के को हिम्मत हो नि? त्यो हिम्मत भए जनताले यति घृणा गर्थे नेताहरूलाई, पार्टीलाई यति घृणा गर्थे, थुक्थे। त्यस हुनाले मूल कुरा त के रहेछ संसदीय व्यवस्थामा, यहाँको मात्रै होइन, होइन दक्षिण जुन तपाईँको चाहिँ यो चाहिँ साम्राज्यवादीहरूले शासन गरेको, पुँजीपतिहरूले शासन गरेका जो संसदीय व्यवस्था हुन् नि, त्यहाँभित्र के हुन्छ भन्नुहुन्छ भने अब कुरा चाहिँ राम्रा राम्रा गर्ने, बुझ्नु भएन?
विश्वकै
मुख्य कुरो अल्पसङ्ख्यकहरूले बहुसङ्ख्यकमाथि ठगी गर्ने, लुट्ने।
शासन होइन ठगी,
ठगी त भयो त। ल भन्नु न, राज्य सत्तामा बस्ने ठुला नेताका पार्टीका ती महत्त्वपूर्ण ठाउँमा बसेका मान्छेहरूले ठगेर, भनौँ न, हाम्रै ढोरपाटनको कुरा गर्नु न, 16 महिनासम्म ऊ बस्यो सुरक्षित, आफ्नो पार्टी सरकारमा आएपछि ऊ पक्रिए जस्तो भयो।
कसरी ठगी हुन्छ
अब के गर्छन् ती ठगहरूले भने उसको जुन जायजथा छ नि, जनतालाई ठगेर लिएको जायजथा 1 करोड पर्ने त्यसको मूल्य 5 करोड गर्छन्। अनि ती सहकारी ठगिएकालाई ल अब तिम्रो पैसा त गइहाल्ने भयो, यही भए पनि बुझ के गर्छौ, अब मान्छे काटी रगत आउँछ भन्छन्। हेर्नु, त्यस हुनाले अब अहिले पनि जुन सत्तामा, राज्य सत्तामा बसेका छन् यिनीहरूले चाहिँ नि नेपाली जनतालाई दुधको दुध पानीको पानी, यी सहकारी ठगहरूलाई चाहिँ कारवाही गरेर जनताको रकम असुल उपर गर्छन् भन्ने कुरा मलाई विश्वासै लाग्दैन। के भयो के भयो?
भनेपछि अब यो केपी ओलीको सरकारले जुन 5 महिनाको अवधि पुरा गर्यो नि,
केपी ओली मात्रै होइन, यसभन्दा पहिलेको सरकार पनि मैले देखाएको छु।
कुनै पनि सरकार खालि कसैप्रति विश्वास छैन।
होइन, जुन राजनीति गर्ने नेताहरूले तपाईँ चाहिँ राजनीति गर्ने भनेको कमाउन र कमाउन, ठगेर हुन्छ, लुटेर हुन्छ, षड्यन्त्र गरेर हुन्छ, अब तस्करहरूसँग मिलेर हुन्छ, भ्रष्टाचारीहरूसँग मिलेर हुन्छ, शक्ति राष्ट्रको दलाली गरेर हुन्छ, उनको एजेन्डा बोकेर हुन्छ। त्यो एजेन्डा देशको लागि ठिक होस् कि नठिक होस्, त्यस हुनाले जुनसुकै मूल्य चुकाएर भए पनि सत्तामा जानु पर्यो। सत्तामा गएर के गर्नु पर्यो? कमाउनु पर्यो। अनि
त्यसो भए तपाईँको नजरमा यो 3जना नेताहरू पालै पालो प्रधानमन्त्री बनिरहेछन्, यो खास गरेर 62 63 पछाडि त केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा, यी मध्ये 3जना मध्ये कसैलाई इमान्दार देख्नुहुन्छ अलि?
होइन, मैले चाहिँ कमजोरी छ यिनीहरूको, बैमानी नै भनेर त मैले भन्दिनँ। जसरी उनीहरू चाहिँ लोकतन्त्रको लागि, गणतन्त्रको लागि लड्दाखेरि जनतामा चाहिँ असाध्यै विश्वास थियो, भरोसा थियो, जनताले आशा गरेका थिए, त्योमा तुषारापात भयो विश्वासमा।
त्यही पनि 3टा मध्ये अलि इमान्दार हुन्छ नि,
होइन होइन, मध्ये भन्ने कुरै छैन।
देउवा अलि इमान्दार हो कि प्रचण्ड हो कि ओली हो कि?
होइन, जुन जोगी आए, होइन, जुन जोगी आए पनि कानै चिरेको भन्ने नेपाली उखान जुन छ, मैले यो सत्य यो विसत्य मैले भन्दिनँ। वास्तवमा राजनेताहरू, राजनीति गर्ने मान्छेहरू बदनाम भए। राजनीति त तपाईँको चाहिँ नि जनताको लागि, राष्ट्रको लागि चाहिँ गर्ने हो नि। राजनीति चाहिँ आफ्नो स्वार्थको लागि, आफ्नो गुटगत स्वार्थको लागि, सम्पत्ति आर्जनको लागि जहाँ जहाँ जसले राजनीति गरे तिनको हकीकत के भयो? त्यस कारणले जुन राजनीतिको एउटा आदर्श हो, एउटा सिद्धान्त हो, त्यसको चाहिँ उल्लङ्घन भयो, त्यो
भनेपछि यति नै नेतामा इमान्दारिताको कमी छ, यति मात्र।
देखिएन, बदनाम भयो।
अब त्यसो भए अहिलेको सरकारको विषयमा कतिपयले त यो चीनतिर गएर फर्किँदा नफर्किँदै ढल्छ भने, कहिले भारतमा आर्जु राणा गएर फर्किएपछि ढल्छ भने, होइन, यी टीका टिप्पणीहरू हुन्। तपाईँलाई यो सरकारको आयुको विषयमा के टिप्पणी गर्न मन छ?
यसो शक्ति राष्ट्रहरूले राजनीतिक पार्टीहरूलाई आलो पालो गरेर सत्तामा लगेर आफ्नो एजेन्डा कार्यान्वयन गराउँछन्। त्यो आफ्नो एजेन्डा कार्यान्वयन भइसकेपछि फेरि अर्को ल्याउँछन्।
त्यसो भएर 33 वर्ष 30वटा सरकार बन्नुको पछाडि कारण यही हो, खेलाउँछन्।
भनेको शक्ति राष्ट्रले खेलाउने हो।
मुलुक अर्ध औपनिवेशिक अवस्था भनेकै त्यही हो।
भनेपछि हाम्रा नेताहरू आफ्नो विवेकले, आफ्नो मतले, जनमतले प्रधानमन्त्री सरकार बनाउँदैनन्।
होइन, हाम्रो जस्तो पिछडिएको जुन अर्ध औपनिवेशिक अवस्था छ नि, यहाँ राजनीति शासन त नेपालकाले गरेको देखिनुहुन्छ तपाईँले।
त नेपालले गरेको, नेपाली जनताले जिताएका नेताहरू प्रधानमन्त्री भएको छन् त।
नेपाली जनताले चुनेका मान्छेले गरेको तपाईँले देख्नुहुन्छ। यथार्थमा एजेन्डा त अर्कैको कार्यान्वयन हुन्छ नि। यहाँ उदारीकरण कसरी आयो? यहाँका कल कारखाना कहाँ गए? उद्योग धन्दा कहाँ गए? यातायातका साधनहरू कहाँ गए? यहाँको रोजगारी के भयो? दैनिक 2000-2500 का दरले तपाईँ चाहिँ मान्छे भाग्ने भएपछि, भाग्न परेपछि तैपनि यहाँका शासकहरूले हामी ठिक छौँ, हामीले नेपाललाई स्विजरल्यान्ड बनाउँछौँ भनेर जनताका अगाडि जुन बकवास गरे, त्यो बकवासको अर्थ के रह्यो? त्यसो भएर कालान्तरमा मलाई त के डर लागिरहेछ भने यो राष्ट्रै त म चाहिँ रहने हो कि होइन भन्ने डर लागिरहेछ। नेता त आउँछन् जान्छन्, फरक छुट्टै कुरा हो।
भनेको तपाईँलाई त्यस्तो राष्ट्रिय नरहने त्यस्तो डर केले बनाएको छ र के छ?
के छ भने यो तपाईँ चाहिँ शक्ति राष्ट्रहरूको चाहिँ क्रीडास्थल बन्दै गएको छ अहिले, बुझ्नु भएन?
केही सङ्केतहरू छन्?
शक्ति राष्ट्रहरूको क्रीडास्थल नेपाल बनिरहेछ। यो स्थितिमा नेपाली जनता चनाखो भएनन् भने राष्ट्रको अस्तित्वमा समेत प्रश्न चिन्ह खडा हुँदै गएको छ।
अब हामी केही समसामयिक राजनीतिको केही घटनाक्रमहरूतर्फ केन्द्रित हौँ। अब हामी बिट मार्ने क्रममै छौँ, तपाईँसँग धेरै कुराहरू छन्। आज हामी चित्रबहादुर केसीसँग नेपालको राजनीतिक सन्दर्भमा केही पारिवारिक विषयमा छलफल गरिरहेछौँ। पछिल्लो समय यो केपी ओली, खास गरेर नेकपा एमालेका अध्यक्ष केपी ओली र उनको पार्टीले केही नेताहरूलाई कारवाही गर्यो। त्यो कारवाही गर्दाखेरिमा पूर्व गृहमन्त्री उपप्रधानमन्त्री भइसकेको एमालेका उपाध्यक्ष भीम रावल चाहिँ अहिले मातृभूमि जागरण अभियान भनेर नयाँ पार्टी गठन गर्ने वा एउटा अभियानमा हुनुहुन्छ। यस विषयमा के भन्नुहुन्छ तपाईँ? उहाँको अभियान ठिक छ?
होइन,
तपाईँहरूले त स्वागत पनि गर्नुभयो, उहाँले जे गर्नुभयो त्यसका लागि त नेकपा मसाले स्वागत गरेको थियो।
म उपप्रधानमन्त्री हुँदाखेरि चाहिँ उहाँ पनि उपप्रधानमन्त्री हुनुहुन्थ्यो, होइन? त्यसो हुनाले अहिले त्यो ऊ मात्रै शिकार भएन, ओलीजीको जुन अधिनायकवादी प्रवृत्ति छ, होइन, अब त्यसबाट चाहिँ धेरै नेताहरू चाहिँ एमालेबाट गए, निस्के, कतिलाई निकालियो, कारवाही भयो। त्यसो हुनाले ओलीजीको जुन अहङ्कार हो, जुन फासिस्ट प्रवृत्ति हो, त्यसको शिकार भयो। स्वयं प्रचण्ड लहर पार्टी मिसाएको थिए 74मा, त्यो वाम आन्दोलनलाई त्यसलाई जोगाउन सकेको भए मुलुक छुट्टै हुन्थ्यो।
त्यो ठिक थियो।
त्यसमा हाम्रो पनि समर्थन थियो। हेर्नुहोस्, आफूले समर्थन गर्यो, सरकारलाई चाहिँ हटाउन पर्यो गण्डकी प्रदेशबाट, हामी आफैले ल भन्नु न हटाउनु पर्यो आफूले स्थापित गरेको सरकारलाई भनेपछि ओलीजीको जुन अधिनायकवादी प्रवृत्ति हो नि, त्यो प्रवृत्तिका कारणले एमाले भित्रका राम्रा राम्रा मान्छे पनि गए, विद्रोह गरेर गए।
भनेको भीम रावलको विद्रोह ठिक छ,
भीम रावलको विद्रोह हो नि अहिले,
तर भीम रावललाई राजावादीहरूले स्वागत गरे भन्छन् त विराटनगरतिर जाँदा।
होइन, स्वागत कसले गरे कसले गरेनन् भन्ने कुरा त्यसलाई मुख्य कुरा होइन नि। उनले चाहिँ म त 9 महिना उनीसित सँगै बसेको छु नि क्याबिनेटमै, उनी पटक पटक चाहिँ सत्तामा शक्तिमा गएर अहिलेका त्यही पार्टीका कति गना छन्, अरू पार्टीका कति गना छन्। मैले भीम रावल चाहिँ राष्ट्रभक्त हुन् भन्ने चाहिँ मेरा मनले अहिले पनि भन्छ।
भनेको भीम रावलको नियतमा कुनै खोट छैन, राष्ट्रवादी हुन्।
छैन छैन, उनले विद्रोह गरेका छन्, उनले विद्रोह गरे
भनेको भविष्यमा के त्यसो भए तपाईँहरू एक ठाउँ हुन सकिन्छ त भीम रावलसँग?
नै। ती कुरा होइन, तपाईँको चाहिँ नि धेरै कुरा। अब एमाले यहाँ त के भयो भने जसले बढी चन्दा दिन्छ, जसले बढी दान दिन्छ, एमाले मात्रै होइन, त्यस्ता नाम गरेका धेरै पार्टी छन् नेपालमा, जसले धेरै चाहिँ चन्दा दिन्छ त्यो भ्रष्टाचारी होस् कि त्यो लुटेरा होस् कि त्यो राष्ट्रघाती होस् कि, त्यसलाई स्वागत गर्ने, त्यसलाई अझ पार्टीमा पनि राख्ने। जुन मान्छेहरू लोकतन्त्र गणतन्त्रको लागि जिन्दगीभरि लडेका हुन् उनलाई लखेट्ने।
जुन खालको दुर्दशा देखिएछ नि पार्टीभित्र, त्यो राम्रो होइन।
भनेको तपाईँले एमालेलाई नै सङ्केत गर्नुभयो। अहिले त भर्खरै भाटभटेनीका सञ्चालकले जग्गा नै दिनुभयो नि त मिनबहादुर गुरुङले।
एमाले मात्रै होइन, तपाईँ अरू पार्टी होइन, अरू नाम के राख्ने भन्ने कुरा होइन। यिनी ठुला पार्टी जसलाई तपाईँको चाहिँ नि जनताले भरोसा गरे, भोट दिए होइन, तर त्यो जनताको समर्थनलाई दुरुपयोग गरिरहेका छन् भने मैले, एमालेलाई मात्रै होइन।
मिनबहादुर गुरुङले त जग्गै दिए नि त, त्यो प्रकरणमै बोलेकालाई पनि कारवाही भएको छ, 6 महिना निलम्बन भएको छ एमालेमा।
होइन, ऐपछि चाहिँ यिनी नेपालका चाहिँ संशोधनवादीहरूले, दक्षिणपन्थीहरूले लेनिनवादी सङ्गठनात्मक सिद्धान्तलाई चाहिँ तिलाञ्जली दिने, लेनिनको लेनिनवादी सिद्धान्त जनवादी केन्द्रीयता त्यसलाई चाहिँ पुरानो भयो, थोत्रो भयो भन्ने। ल भन्नुहोस्, तपाईँलाई म भन्छु, रसियन कम्युनिस्ट पार्टीले त्यत्रो शक्तिशाली चाहिँ जार साम्राज्यलाई कसरी ढलायो? त्यो लेनिनवादी सङ्गठनात्मक पद्धतिलाई चाहिँ बोके हुनाले त्यसका आधारमा तपाईँको चाहिँ नि अब जारको त्यत्रो साम्राज्यवादी जार पनि पल्टनु पर्यो, लेनिनवादी सङ्गठनात्मक सिद्धान्त। च्याङ काई सेकले अमेरिकन साम्राज्यवादको चाहिँ आड भरोसामा त्यत्रो चाहिँ गृहयुद्ध मचा चिनमा माओले लेनिनवादी सङ्गठनात्मक आधारमा पार्टी बनाएका थिए र चाहिँ च्याङ काई सेकले हार खानु पर्यो, अमेरिकी साम्राज्यवाद हार खानु पर्यो। होचिमिनले भियतनाममा त चाहिँ लेनिनवादी सङ्गठनात्मक पद्धतिलाई चाहिँ अपनाएको थिए र होचिमिनलाई चाहिँ भियतनामलाई दुईवटा बनायो अमेरिकाले, तैपनि चाहिँ होचिमिनले लेनिनवादी सङ्गठनात्मक पद्धतिलाई चाहिँ पार्टीमा दह्रोरी कायम गरे हुनाले चाहिँ अमेरिकी साम्राज्यवादले चाहिँ हार खानु पर्यो, अनि रसियन चाहिँ जारले पनि हार खानु पर्यो। अहिले नेपालमा तपाईँले के देख्नुहुन्छ भने आफूलाई चाहियो भने लेनिनवादी सङ्गठनात्मक सिद्धान्तको कुरा गर्ने, त्यो चाहिँ त्यो मिनबहादुरको कुरा चाहिँ पार्टीभित्र हो। लेनिनवादी सङ्गठनात्मक सिद्धान्त भनेको कुरा के हो? लेनिनवादी सङ्गठनात्मक सिद्धान्त भनेको कुरा के हो भने आफूलाई लागेको कुरा आफू बसेको पार्टीमा गर्नुपर्छ, पाइन्छ, गर्नुपर्छ, त्यो लेनिनवादी सङ्गठनात्मक सिद्धान्त हो। प्रतिक्रियावादीहरूले के गर्छन्, साम्राज्यवादीहरूको पार्टीले के गर्छन्, पुँजीवादी पार्टीहरूले के गर्छन् भने आफ्ना नेताको विरोध, पार्टीको विरोध जहाँ पनि गर्छन्। त्यो अहिले एमाले पनि छ, माओवादी पनि छ, अरू बुर्जुवा पार्टी पनि त हुने नि भयो। त्यस कारणले अहिले उनले के भने, जब मिनबहादुरको बारेमा चाहिँ बाहिर कुरा गरे नि, बाहिर कुरा गरेपछि बल्ल उनीहरूलाई लेनिनवादी सङ्गठनात्मक आफूलाई मना लागेको कुरा त पार्टीभित्र गर्नु पर्थ्यो नि भन्यो एमालेको नेतृत्वले।
तर ए भनेको पहिला पहिला बैठकमा गर्नु पर्थ्यो भन्यो, त्यो
पार्टी आफू बसेको समितिमा गर्नु पर्थ्यो त्यही कुरा पनि भनेर हो नि त कारवाही गरेको त।
त्यो कारबाही ठिक छ? कारबाही ठिक छ त?
होइन, उनीहरू कारवाही ठिक बेठिक मेरो होइन, मैले त्यो भन्ने। उनीहरूले अहिले चाहिँ लेनिनवादी सङ्गठनात्मक सिद्धान्तलाई कुरा गरे अहिले यतिखेर गएर कैयौँ 20औँ 30औँ 50औँ वर्ष भयो लेनिनवादी सङ्गठनात्मक सिद्धान्तलाई पुरानो भयो, थोत्रो भयो, काम लाग्दैन भन्ने हिँडेको माओवादी पनि एमाले पनि तपाईँको चाहिँ अरू जो जो कम्युनिस्ट नाम गरेर हिँडेका छन् नि भने लेनिनवादी सिद्धान्त चाहिँ पुरानो भयो, थोत्रो भयो भने नि त उनीहरूलाई चाहिएको बेला त अहिले मिनबहादुरको विषयमा जुन बाहिर कुरा भयो नि त्यसलाई चाहिँ उनीहरूलाई अहिले लेनिनवादी सङ्गठनात्मक सिद्धान्त प्रयोग गरेर कारवाही गरेको, बाहिर गरेको कुरा हो नि।
हो, सबैले भने। अब
त्यस कारणले उनीहरूले कति लेनिनवादी सङ्गठनात्मक भन्नु न, ओलीले संसद भत्काउने बेलामा केन्द्रीय समितिबाट निर्णय भएको थियो
त्यतिखेर त्यो नचाहिने अहिले चाहियो
चाहिने, अनि चाहिँ उसले विद्याजीले चाहिँ ओलीको चाहिँ ओलीको निर्देशन मानेर संसद भत्काउने बेलामा अनि ओलीलाई प्रधानमन्त्री नियुक्ति गर्ने बेलामा लेनिनवादी सङ्गठनात्मक सिद्धान्त प्रयोग गरेका थिए त्यति बेला। ल हेर्नुहोस्, विश्व कम्युनिस्ट आन्दोलन केले ध्वस्त भयो भन्नुहोस् त?
किन?
सबभन्दा ध्वस्त के भयो भने कम्युनिस्टहरू चाहिँ लेनिनवादी सङ्गठनात्मक सिद्धान्तलाई तिलाञ्जली दिए, साम्राज्यवादीहरू पुँजीवादीका एजेन्टहरू जो पार्टीहरू छन् बुर्जुवा पार्टीहरू त्यही पार्टीमा परिणत भयो अहिले।
अब तपाईँहरूलाई एउटा आरोप छ फेरि राष्ट्रिय जनमोर्चा चाहिँ त्यो लेनिनवादीमै बढी केन्द्रित भयो, जसका कारणले जस्तो सन्तबहादुर नेपालीहरूले एउटा समूह नै बनाएर उहाँहरू पार्टी निर्माणमा जानुभयो, त्यतिखेर तपाईँहरूले त्यो गलत थियो भनेर कारवाही गर्नुभयो, तर अहिले भीम रावलले विद्रोह गरेको भन्दै हुनुहुन्छ, कसरी मिल्यो यो तालमेल?
यसो हामीले तपाईँको चाहिँ नि पार्टीको लेनिनवादी सङ्गठनात्मक सिद्धान्तलाई उहाँहरूले चाहिँ उल्लङ्घन गरेका कारणले हामीले चाहिँ उहाँहरूलाई कारवाही गरे हो, बुझ्नु भएन? भीमरावल बस्यो कम चाहिँ एमाले त उहिले गरिसकेको थियो नि। तपाईँ चाहिँ ऊ के अरे बहुदलीय जनवाद बोकेको के हो भन्नु त? बहुदलीय जनवाद बोकेको कुरा के हो भन्दाखेरि तपाईँ चाहिँ विशुद्ध पुँजीवादी चाहिँ सिद्धान्त हो बहुदलीय जनवाद।
भनेको उहाँहरूको सिद्धान्त र व्यवहार फरक भयो।
कसको?
एमालेको तपाईँहरूको चाहिँ सिद्धान्त व्यवहार ठिक एउटै थियो,
होइन, लेनिनवादी सङ्गठनात्मक सिद्धान्त भनेको चाहिँ के भन्छन् भने कम्युनिस्टहरूमा चाहिँ बोल्नै पाइन्न, आफ्नो विरोध राख्नै पाइन्न नेता। ल भन्नु न, मै कारवाहीमा परेको छु, हाम्रो महामन्त्री कारवाहीमा पर्नु भएको छ पटक पटक, बोल्न पाइन्छ। लेनिनवादी सङ्गठनात्मक सिद्धान्त भन्ने कुरा के हो भने आफू बस्यो समितिमा बोल्न पाइन्छ, जनताको बिचमा फलाकले हिँड्ने त त्यो प्रतिक्रियावादी पार्टी हो।
बोल्न पाइयो, तर बाहिर बोल्न पाइएन
त्यो काङ्ग्रेसमा केही काङ्ग्रेसको स्वाभाविक हो, उनीहरूको नीतिले दिन्छ, गुटबन्दी गर्न दिन्छ। काङ्ग्रेसमा 3 गुट छन्, त्यो चाहिँ उनीहरूलाई प्रजातन्त्र हो, त्यो उनीहरूको बारे हामीले भन्न पर्दैन। उनीहरूले जहाँ ग्रुप बनाए नि हुन्छ, गुट बनाए नि हुन्छ, पार्टीका विरुद्धमा बाहिर बाहिर चाहिँ अब भजन गाउँदै विरोध गर्दै हिँड्ने हुन्छ। तर यदि आफूलाई कम्युनिस्ट भन्न रुचाउने हो, कम्युनिस्ट भन्न लाज लाग्दैन भने त लेनिनवादी सङ्गठनात्मक सिद्धान्त परित्याग गरेकै कारणले तपाईँको चाहिँ नि आज विश्व कम्युनिस्ट आन्दोलन धराशयी भएको कारण त्यही हो नि। रुसको पार्टीले लेनिनवादी सङ्गठन खुरुचेवले सिद्ध्याइदियो, यता चिनमा गएर चाहिँ तङ स्यापिङले सिद्ध्याइदियो, अनि इन्डिया त्यसको त संसारभरि असर पर्यो।
भनेको।
त्यस कारणले अहिले यहाँ पनि चाहिएको बेला लेनिन कसैलाई कारवाही गर्नु पर्यो भने लेनिनवादी सङ्गठन सिद्धान्त उल्लङ्घन गर्यो भन्ने, अनि संसद भत्काउने बेला केन्द्रीय समितिमा छलफल गर्नु पर्दैन थियो।
तर अब तपाईँहरूको पार्टीभित्र पनि बोल्न पाइन्न भन्ने चाहिँ यो एउटा तब्काले भनिरहन्छ,
त्यो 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 झुट होइन। त्यो कसले भन्छ भन्दाखेरि चाहिँ जसले साम्राज्यवादीहरूको एजेन्डा बोकेर राजनीतिलाई तपाईँ चाहिँ आफ्नो दुनो सोझाउने, सम्पत्ति कमाउने जुन भाँडो बनाएका छन् नि संशोधनवादीहरू, षड्यन्त्रका, उनीहरूले भन्ने कुरा हो।
त्यो पनि जनमोर्चा छोडेकाहरूले भनेका छन् कि जो कारवाहीमा परेछन् तिनीहरूले भन्छन् बर्ता, अरू बाहिरले भन्दा
हाम्रो होइन, त्यो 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 के किन भन्छन् भनेर भन्दाखेरि चाहिँ प्रतिक्रियावादीहरूसँग तपाईँको चाहिँ सेना हुन्छ, प्रहरी हुन्छ, तपाईँको चाहिँ नि अब उनीहरूसँग धेरै हाल हतियार हुन्छ विरोधीले दबाउन। सर्वहारा कम्युनिस्ट पार्टीभित्र के हुन्छ भने ऊभित्र सिद्धान्त हुन्छ, नैतिकता हुन्छ, नीति हुन्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले नेताहरूको बारेमा अब पार्टीहरूको बारेमा बोल्न पाइन्न भन्ने कुरा होइन। यी संशोधनवादी पार्टीहरू, दक्षिणपन्थी पार्टीहरू मार्क्सवाद लेनिनवादलाई पोलेर खाएर, मार्क्सवाद लेनिनवादलाई भजाएर सम्पत्ति कमाएर मोज गरेर हिँड्नेहरू अहिले आफूलाई कम्युनिस्ट भन्न लाज मान्दैनन्। लेनिनवादी सङ्गठन त पहिला खुरुचेवले छोड्यो, चिनमा तङ स्यापिङले छोड्यो, भारतमा नि कतिपय छोडे। त्यसो हुनाले अहिले पुँजीवाद हाबी भयो। कति बलियो शक्तिशाली भएर आयो पुँजीवाद भन्नु त। अहिले आफूलाई कम्युनिस्ट भन्नेहरू त चाहिँ पुँजीवादी बाटो हिँडिरहेका छन्, आफूलाई कम्युनिस्ट भन्न छाड्दैन। फेरि
भनेको नेपालमा पनि त्यसो भए त्यो कम्युनिस्टहरू नामधारी हुन्, नेपालमा
नामधारी त त्यो देख्नु भएन। त्यो बुर्जुवा पार्टी र कम्युनिस्ट पार्टीको तपाईँ चाहिँ रहन सहनमा, सम्पत्ति आर्जनमा, लुटमा के फरक पाउनुहुन्छ तपाईँ?
सब पुँजीवादी हुन्,
बुर्जुवा पार्टीहरूले लुटेका छैनन्, लुटेका छन्, भ्रष्टाचार गरेका छन्, सहकारी ठगेका छन् बुर्जुवा पार्टीहरूले। कम्युनिस्ट हुँ भन्नेले ठगेका छैन भन्न सक्नुहुन्छ तपाईँ?
ठगेका छन्। त्यो त देखिएकै छ, नामै आएको छन्।
ठगेको हो, अनि त्यो कम्युनिस्ट हुन्छ?
अब चाहिँ हामी कुराकानीको अन्तिममा पनि छौँ। अब देशमा यस्तो खालको परिस्थिति छ, तपाईँले पनि भन्नुभयो दैनिक युवाहरू यो देश छोडिरहेछन्, छोड्नेहरूको लर्को छ होइन। घरमा चाहिँ बुवा आमा बिरामी हुँदाखेरिमा यी बुढाबुढीहरू मात्रै बस्नुपर्ने परिस्थितिको सिर्जना भएको छ। यो चित्र त भयावह देखिन्छ नि त। तपाईँहरू जस्तो नेता जसले चाहिँ यो देशमै सम्भावना खोजेर युवाहरूलाई यहीँ राखेर भविष्य बनाउन भन्दै हुनुहुन्थ्यो, तर तपाईँहरूको विचार सिद्धान्तले पनि टिकाउन सकेन। त्यसको पनि केही दोष त तपाईँ लिनुहुन्छ होला नि, केही भार त, तर त्यसको दोष अर्कोले अलि बढी लेला।
लिन पर्छ नि। होइन, यी दक्षिणपन्थी यसो तपाईँ चाहिँ नि यहाँ चाहिँ नयाँ पिँढी भाग्नुको कारण उनीहरू त्यसै बौलाएर भागे होइनन्।
अब यसलाई कसरी सुधार्ने, कसरी सम्भावना देखाउने होला?
यहाँका शासकहरूले देशमा भएका उद्योग धन्दा कल कारखाना सखाप पारे, बेचे, होइन, उदारीकरण।
यो अमेरिकनहरूले चाहिँ बेलायतीहरूले चाहिँ साम्राज्यवादीहरूले के गरे भने सबभन्दा प्रहार शिक्षामा गरे, स्वास्थ्यमा गरे, रोजगारीमा गरे। ल हेर्नु त, त्यो हो, त्यो
अनि त्यो प्रहार गर्दा पनि नबुझ्ने चाहिँ नेताहरूको दोष होला नि त, हाम्रो राजनीतिको दोष भयो नि त।
होइन, यहाँ होइन त अहिलेको अर्ध औपनिवेशिक अवस्था जुन देशमा छ नि, यहाँ त तपाईँको चाहिँ शक्ति राष्ट्रहरूका एजेन्डा बोकेर नै यहाँ हिरो हुन पाइन्छ। तपाईँले चाहिँ शक्ति राष्ट्रका एजेन्डा बोक्नु भएन भने तपाईँ न प्रधानमन्त्री हुन सक्नुहुन्छ, न यहाँ तपाईँले चाहिँ रजगज गर्न सक्नुहुन्छ भन्ने बेला तपाईँले जेसुकै भन्नुहोस्, देश अर्ध औपनिवेशिक अवस्था भनेकै त्यही हो नि।
कसको त्यस्तो उपनिवेशमा छ त नेपाल?
होइन, तपाईँले देख्नु भएको छैन, मलाई सोध्नुहुन्छ यहाँ रजगज कसले गरेको छ?
तपाईँले भन्नु पर्यो नि त।
विदेशी रजगज तपाईँले भोग्नु भएको छैन, देख्नु भएको छैन यहाँ हो। त्यसो भएको हुनाले यो नयाँ जनवादी क्रान्ति सम्पन्न भयो भन्छन् नि यहाँ ठगहरूले, तिनलाई ठगै भन्छ, राजनीति ठग। नयाँ जनवादी क्रान्तिको चरित्र के हो भने त चाहिँ शक्ति राष्ट्रहरूको तपाईँको चाहिँ नि प्रभाव हुँदै हुन्न, खत्तम अन्त्य हुन्छ, सामन्तवादको समूल नष्ट हुन्छ। नयाँ जनवादी क्रान्ति सफल भएको भनेको चिनमा भएको थियो एकपालि,
भनेपछि नेपालमा त्यो सम्भावना छ कि छैन त?
किन नहुने नि, सम्भावना हुन्छ।
त्यो सम्भावना त हुने नै भयो, तर कहिले हुन्छ त?
होइन त्यो तिथि होइन, होइन मेरा पालामा हुनुपर्छ, तपाईँको पालामा हुनुपर्छ भने जनता कति सचेत हुन्छन्, जनता कति चाहिँ तपाईँको चाहिँ अब सङ्गठित हुन्छन्, ती जनताका बिचमा काम गर्ने पार्टीहरूको चरित्र के हुन्छ, त्यसो हुनाले सधैँ यस्तै त रहन्न नि।
तपाईँको पालामा नहुने भयो नि केसीज्यू।
त्यस कारणले अहिले देखिएको जुन चाहिँ एउटा भयावह तस्बिर छ मुलुकको, यसलाई बदल्नुपर्छ। नयाँ पिँढी भागेर समस्या समाधान हुँदैन। त्यति बेला भन्नु न यो पञ्चायतका विरुद्धमा होइन, राजतन्त्रको विरुद्धमा त्यसमा लड्नभन्दा हामी चाहिँ भो विदेश गएर बस्नु पऱ्यो भने के हुन्थ्यो? त्यति बेलाका नयाँ पिँढी सबै भागे भए पञ्चायत जान्थ्यो, राजतन्त्र जान्थ्यो?
तर अहिले नयाँ पिँढीलाई सम्भावना देखाउने, आशा जगाउने काम त गर्नु पर्यो नि त,
पर्छ पर्छ हो, त्यही हो नि। अहिलेका राजनीतिक पार्टीहरूले आफूलाई बनाउने, आफ्ना मान्छेलाई, परिवारका मान्छेलाई बनाउने, भन्नु नातापातालाई बनाउने, अनि जनतालाई चाहिँ तिरस्कार, जनतालाई नगर्ने, त्यो घुस खान भ्रष्टाचार गर्ने भनेको आफू बन्नु हो नि, आफ्नो नजिकलाई बनाउनु हो नि। राष्ट्रिय जनमोर्चाका मान्छेलाई चावडै होलान्, यिनले भ्रष्टाचार गर्छन्, यिनले चाहिँ देश बेच्छन्, यिनले शक्ति राष्ट्रका एजेन्डा बोक्छन् भन्न तपाईँले सक्नुहुन्छ? तपाईँ हाम्रो पार्टीको मान्छे होइन, मैले जान्दछु भन्न सक्नुहुन्छ तपाईँ?
होइन? पत्रकारितामा त पार्टी भन्ने नै भएन नि।
होइन होइन, त कोही त्यसो अलग त हुँदै हुन्न, कहीँ न कहीँ उसको नातो हुन्छ। हेर्नुहोस्, उसले नि फाइदा देखेको हुन्छ पत्रकारिता गर्दा पनि, कहाँ कहाँ कसको मुरली बजाउँदाखेरि फाइदा, उसले त्यो पनि हिसाब गरेर, मैले तपाईँलाई त्यो भन्नु खोजेको होइन। राजनीतिक पार्टीहरूले राष्ट्र र जनताको लागि तपाईँको चाहिँ निर्मम चाहिँ सङ्घर्ष गर्नुपर्छ। रुसको पार्टीले कसरी जारलाई हराएको थियो, ती रुसका पार्टीका नेताहरूलाई साइबेरिया लगेर थुन्दाखेरि पनि, अनि त्यहीँ पनि वर्षौँ वर्ष चाहिँ जेलखानामा हाल्दा पनि उनी निस्केर उनले आफ्नो निजी श्री सम्पत्ति जोड्न लगाएको थिए, दरबार बनाएको थिए। ल भन्नुहोस्।
अब त युवाहरूलाई खास गरेर ठिक छ, तपाईँले भनेको उदाहरणीय कतिपय ऐतिहासिक घटनाक्रमहरू त छँदैछ, तर अहिले आम जनतालाई चाहिएको, जनताले खोज्ने त शासन व्यवस्थामा सजिलो पनि खोज्या होला, सहजता पनि होला वा रोजगारी होला, जीवनमा कम्तीमा पनि दुई छाक सजिलोसँग खान पाइयोस् भन्ने नै मुख्य, त्यसमा मात्रै ध्यान दिन्छ होला आम जनताले।
हो हो हो,
त्यो वातावरण चाहिँ कहिले बन्ने हो,
होइन, त्यो वातावरण यहीँका देशका जनताले बनाउनुपर्छ।
कसरी बनाउने?
होइन, हामीले नै राणा शासन त फाल्यौँ त, हामीले नै पञ्चायत त फाल्यौँ त, हामीले नै राजतन्त्र त फाल्यौँ त।
हामीले बनाउने त्यसो भए।
अहिले देखिएको विकृति विसङ्गतिलाई खतम पार्न पनि हामी स्वयं लाग्नुपर्छ। हामीले भागेर सुख पाइन्न। भागेर विदेशमा गएर उतैको नागरिक भएर बसेर राष्ट्रलाई के खाने गरेँ भन्ने त्यो फुर्ती मैले रुचाउन्न। हामी त भागेनौँ त, हामी बस्दाखेरि नि बोल्न पाइँदैन थियो। पक्रेर लगेर चाहिँ महिनौ दिन कुटाइ खाएको त मै हो। अरू पार्टीका साथीहरू पनि 14 वर्ष 15 वर्ष बसे, 10 वर्ष बसे, भूमिगत भए, होइन। त्यस कारणले मैले नयाँ पिँढीलाई नि के भन्छु तपाईँको मिडियाबाट भन्दाखेरि, यो मुलुकको समस्या हामी भागेर विदेश गएर उतै सम्पत्ति कमाएर उतैको नागरिकता भएर बस्नु झन् चाहिँ त्यो समस्याको समाधान होइन।
यहाँ बसेकाले के गर्ने त उसो भए? अनि बाबुआमालाई तपाईँ चाहिँ यहाँ छोडेर विदेश गएर बसेर तपाईँ चाहिँ उसको भलो होला, भलो त यहीँ बसेर घुस खाने भ्रष्टाचार गर्ने पनि भएको छ नि त। त्यसरी होइन। त्यस कारणले नयाँ पिँढी भनौँ अथवा पुरानो पिँढी भनौँ, यही मातृभूमिलाई जसरी हामीले आफ्नो जन्म दिने आमालाई हरेक किसिमले चाहिँ उनका कमी कमजोरी भए पनि हामीले स्याहार गर्छौँ, हुर्काउँछौँ, अब ख्याल गर्छौँ, त्यस्तै हाम्रो यति राम्रो मुलुक, यति राम्रो मुलुकलाई आज विदेशीहरूले प्ले ग्राउन्ड खेल मैदान गराए। अझ गर्दा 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 नयाँ पिँढी सबै भाग्ने योजना पनि उनीहरूले बनाए। त्यो योजनामा यहाँका शासकहरू सामेल भए। ती प्रवृत्ति, ती चरित्र, ती नीतिका विरुद्धमा हामी लड्ने हो। नेपाली जनता लडेरै यो प्रतिकूल स्थितिलाई अनुकूल स्थितिमा बदल्नुपर्छ, त्यसको विकल्पै छैन।
भनेपछि त्यो आह्वान आम युवाहरूलाई गर्नुहुन्छ,
हो, सबै हामी ठिक छ, हामी चाहिँ विदेशमा जाउँला, त्यो पनि विकसित देशमा त्यहाँ त उहाँ ऋण दिने अरे, सधैँ उहाँ बस्न पाइने अरे, अनि आफ्नो अनि उहाँ कमाएर आएर यहाँ चाहिँ राज गर्न अहिले विदेशबाट आएकाले यहाँ जुन फुर्ती गरेका छन् उनको हविगत के भएको छ त्यस्तै होइन नि।
तर देशमा राख्ने त हाम्रो राज्यको दायित्व हो।
राज्यको दायित्व हो होइन, राज्य होइन, राज्य होइन, विदेश गएर त तपाईँ चाहिँ पढ्न गइन्छ।
राज्यले किन त विदेश गएर फेरि सिप सिकेर पनि त आउन सक्छ।
नेहरूले बेलायतमा बसेका थिए होइन, चिनका चाहिँ चाउ एनलाईले पेरिसमा पढेका थिए।
हो,
त्यहाँ पढ्न जाने कुरा, सिक्न जाने कुरा, बुद्धि कमाउन जाने कुरा त बेग्लै, त्यही देशका एजेन्डा ल्याएर यहाँ कार्यान्वयन गरेको घातक हो त। नेपालका त कतिपय नेताहरू त अमेरिका गएर पढ्ने, बेलायत गएर पढ्ने, अनि त्यहाँका तिनका नीति ल्याएर नेपाली समाजमा लागू गर्ने, त्यो पनि लुट्ने नीति, ठग्ने नीति। राम्रा कुरा पो सिकेर आउने हो त।
त्यस्तो मात्रै अब त्यस्तै दृष्टिकोणले हेरेर पनि त हुनसक्छ नि। त्यस्तो मात्रै गर्छन् होला त, देश बनाउन खोज्या पनि त होला नि।
होइन, सबैलाई मैले भनेको छैन, कतिपय मान्छेहरूले देख्नु भएन, अमेरिका गएर पढ्यो, विश्व ब्याङ्कमा जागिर खायो, अनि अमेरिकन नीति के छ त्यो नेपालमा कार्यान्वयन गरिदिने अमेरिकनहरूलाई, बेलायतीहरूलाई, त्यो हो नि नीति। अहिले नेपाल यस्तो थोत्रिएको, यस्तो अरूको तपाईँ चाहिँ नि एउटा खाने ठाउँ भएको के हो भन्दाखेरि तपाईँ चाहिँ नि त्यहाँ गएर पढेर आउने सबै बदमास छन् भन्दिनँ मैले। कतिपय मान्छेहरूलाई चाहिँ उनीहरू तयार गर्छन्, विदेशीहरूले तयार गर्दा। फुजीमोरू त तपाईँ चाहिँ पेरुको राष्ट्रपति को थियो? जापानी थियो भन्नु त। उसले के गर्यो पेरुमा जापानी मूलको मान्छेले? त्यसो भएको हुनाले पर्यो, एकदम सचेत हुनु पर्यो।
भनेपछि यी कुराहरूमा सचेत हुनु पर्यो।
र मैले नयाँ पिँढी पुरानो राजनीतिक पार्टीहरूलाई के अनुरोध गर्छु भने देशलाई यस्तो दुर्दशा गराएर हामी केही औँलामा मुठीमा गन्ने मान्छे रमाएर हुँदैन, हाम्रा महल बनेर जनतालाई ओत हुँदैन। हामीले सम्पत्ति कमाएर हामीले चाहिँ ब्याङ्कमा पैसा थुपारेर, अझ स्विजरल्यान्डमा थुपारेर हामीले चाहिँ हिसाब किताब नेपाली जनतालाई ढिलो चाँडो बुझाउनु पर्छ। त्यसो भएर सतर्क हुनु पर्यो। अहिलेसम्म जे गल्ती कमजोरी गरे पनि सबै आफआफ्नो ठाउँबाट सतर्क हुनु पर्यो र राष्ट्र र जनतालाई केन्द्रमा राखेर शासन गर्नु पर्यो, राजनीति गर्नु पर्यो।
हस्, यहाँले यो समय दिनुभयो। तपाईँ आफ्नो आँखाको अपरेसन गरेर आराम गर्नुभएको थियो र खास गरेर तपाईँको श्रीमती जीवनसाथी उहाँको उपचारलाई हेरचाह पनि गरिरहनु भएको छ। उहाँको पनि हामी शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ। यो समयको निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद छ चित्रबहादुर केसीज्यू।
धन्यवाद। मलाई पनि चाहिँ समसामयिक विषयमा आफ्नो पार्टीको नीति, पार्टीका विचार राख्ने अवसर दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद छ।
नमस्कार।
आज हामीले कुराकानी गऱ्यौँ नेपाली राजनीतिका एकजना साधकी नेता, राष्ट्रिय जनमोर्चाका अध्यक्ष, प्रतिनिधि सभाका सदस्य तथा पूर्व उपप्रधानमन्त्री चित्रबहादुर केसी। उहाँसँग गरिएको यो संवाद यहाँलाई कस्तो लाग्यो? यहाँले हामीलाई प्रतिक्रिया दिन सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ। आजको यो कार्यक्रम हेरेर साथ दिने सबैलाई धन्यवाद छ। आजको कार्यक्रमबाट हरिलाल बस्यालज्यूलाई विशेष धन्यवाद दिँदै म विनोद परियार बिदा हुन्छु। नमस्कार।